32सम्म हामी आजको आराधनाको लागि परमेश्वरको वचन हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरो परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजहरूमाथि आक्रमण गर्न सक्छु, मेरो परमेश्वरको सहायताले म पर्खाललाई पनि नाघ्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू उहाँका सबै उहाँ ढाल हुनुहुन्छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनभने परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। तपाईँ र मेरो जीवनको त्यो दियोलाई बालिराख्ने त हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। प्रियहरू, जसै तपाईँ र म चाहिँ आफ्नो जीवनको समर्पणता लिएर हामी पश्चाताप गर्दै प्रभुको चरणमा जान्छौँ, प्रार्थना गर्छौँ, प्रभुसँगको सङ्गतिभित्र तपाईँ र म पस्छौँ भने तपाईँ र मेरो दियो चाहिँ जहिले पनि बलिराखेको हुन्छ, त्यो कहिले पनि निभ्ने छैन प्रियहरू। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। उनै परमेश्वर, 32मा हेर्नुहोस् है, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। हाम्रो परमेश्वरले मात्रै तपाईँ र मेरो हरेक बाटाहरू, हरेक मार्गहरू तयार गर्नुहुन्छ, उहाँले खोल्नुहुन्छ, तपाईँले मलाई शक्तिशाली व्यक्ति बनाउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामी अब सबैजना प्रभुको नजिकतामा जानेछौँ, प्रभुको त्यो उपस्थितिमा जानेछौँ, हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ। म यो समय हाम्रो आदरणीय क्वायर भाइ बहिनीहरूलाई दिन चाहन्छु। जवान भाइहरूले यो समयलाई लिनुहुनेछ र तपाईँ।